ल साथीहरू, अहिले चाहिँ हामी कहाँ आइयो? यो कुन ठाउँ हो दोस्त? हेलो दोस्त, कुन ठाउँ हो यो? मेरो पछाडि चाहिँ हाम्रो शेखावत पछि लागिराखेका छन्, म चाहिँ लाल चन्दन लिएर भागिरहेको छु है गाइज।
सो हेलो एभ्रिवान, सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज पनि फेरि न्यू डे न्यू भ्लग है। अहिले चाहिँ लगभग बिहानको 7 बज्न लागिसकेको छ र आज पनि मौसम एकदम राम्रो छ, चिसो चिसो छ। सो साइक्लिङ गर्न पनि एकदम रमाइलो हुनेवाला छ। सो मेरो साथी चाहिँ उहाँ तल पुगिसकेको छ, म चाहिँ अहिले यहाँ रोड क्रस गर्न लागेको भएर साथी चाहिँ अहिले तल पुगिसक्यो। सो म पनि अब उसकै पछि पछि जाने नै छु। र अहिले चाहिँ हामी यता नदीपुरको ओडाबाट सिधै तलतिर महेन्द्र पुल हुँदै यता लेफ्ट लिएर हामी रानीपौवा साइड हुँदै उता माटेपानीतिर हुँदै गाउँखोलातिर जानेछौँ। सो बाटोमा के कस्तो हुनेछ सबै कुरा भन्ने नै छु। अनि भिडियो के कस्तो लाग्छ छोटो मिठो कमेन्ट पनि छोडिदिनु होला। अनि जो पनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। र भिडियो चाहिँ हेरेर इन्जोय गरिदिनु होला है त। सो साथीहरू, म चाहिँ अहिले ठ्याक्कै महेन्द्र पुल आइपुगेको छु र यहाँबाट चाहिँ हजुरहरूलाई थाहा नै होला, पछिल्लो भ्लगमा म यहाँबाट आएर म सिधै तल गएको थिएँ। अहिले चाहिँ म यता लेफ्टतिर लाग्ने छु किनकि हामी उता गाउँखोला जाने हो नि त। सो म अहिले लेफ्टतिर लागेर रानीपौवा हुँदै उता माटेपानी गुम्बा हुँदै, अब माटेपानी गुम्बा त अब माथि डाँडामा छ के अरे, त्यहाँ चाहिँ आज गइन्न किनकि साथीले नजाम भनेछ त्यहाँ, पछि जाउँला भनेर। अनि हामी चाहिँ सिधै उता गाउँखोलातिर जान्छौँ होला। सो माटेपानी चाहिँ कुनै दिन फेरि जाउँला है, किनकि उता डाँडामा छ नि त। अहिले चाहिँ हामी सिधै उता गाउँखोलातिर जान्छौँ। सो भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला है त। सो साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो रानीपौवा साइडतिर आइसकेको छौँ र अहिले चाहिँ अलिकति मौसम चिसो हुनेको कारणले गर्दाखेरि भिडियो क्वालिटी चाहिँ अलिकति डाउन नै आयो होला है, खासै राम्रो छ आएको छैन होला। सो ठिकै छ, केही भएन। अब ठ्याक्कै यहाँबाट चाहिँ हजुरहरू यता लेफ्टतिर लाग्नुभयो भने चाहिँ उता फुलबारीतिर जान सक्नुहुन्छ है। यहाँबाट सिधै लेफ्टतिर लाग्नुभयो भने अब हामी चाहिँ सिधै जान लागेको। सो अब भिडियो क्वालिटी अलिकति नराम्रो भए पनि कम्प्रोमाइज गरेर हेरिदिनु होला है त। अनि साथीहरू हल्का सपोर्ट पनि देखाइदिनु है, किनकि मैले त्यति साह्रो मेहनत त गरेको छैन, त्यही पनि ठिकै ठिकै कोसिस त जारी नै छ। सो सपोर्ट देखाइदिनु भने अगाडि अझै भिडियो बनाउने जोस जाँगर आउँछ नि त। सो यति भन्दै भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला है त। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै यो माटेपानी गुम्बा जाने बाटोको चोकनिर आइपुग्यौँ। अब यो चौतारा देख्नु नै भयो। यो चौताराभन्दा हल्का तल यहाँबाट चाहिँ लेफ्टतिर लाग्नुभयो भने चाहिँ हजुरहरू माटेपानीतिर जानु सक्नुहुन्छ, यता लेफ्टबाट जानुभयो भने चाहिँ माटेपानी जान सक्नुहुन्छ माथि गुम्बामा। अब माथि गुम्बामा गइन्थ्यो के अरे, अब उकालो छ, अब पछि जाम्ला भनेर चाहिँ साथीले भनिहाल्यो। अनि हामी चाहिँ सिधै लागिहाल्यौँ है त।
ल साथीहरू, आउन त आइयो तर कहाँ आइयो कहाँ आइयो यार, म त फर्स्ट टाइम आएको यता आउनु चाहिँ है। अब आउन त आइयो, अब एकछिन यतै साइक्लिङ गरौँ, भिडियो सिडियो बनाऊँ अनि यहाँबाट चाहिँ घरतिर फर्क्यौँ है। धेरै उता गएर नि के गर्ने हो, अब लगभग 8 बज्न लागिसक्यो, अब फेरि टाइममै घर पनि पुग्नु पऱ्यो नि त। सो अब यहाँ पुलबाट उता यसो खोलातिर यसो हल्का फुल्का साइक्लिङ भिडियो बनाउँछौँ अनि त्यहाँबाट चाहिँ हामी घरतिर फर्किन्छौँ है त।
ल साथीहरू, अहिले चाहिँ हामी कहाँ आइयो, यो कुन ठाउँ हो दोस्त? हेलो दोस्त, कुन ठाउँ हो यो? हामी चाहिँ अहिले गाउँ खोलातिर आइएछौँ, तर यो यहाँ एक्ज्याक्ट ठाउँ चाहिँ अब हामीलाई पनि थाहा छैन कुन चाहिँ हो है। अब यहाँ चाहिँ अब पुछा भान्नै मिल्दैन हिजो जसरी, यो चाहिँ अलिकति बाटो चाहिँ यहाँ गाडी साडी हिँड्न सक्छ, पुछा भान्न सकिन्न। अब हाम्रो दोस्त फेरि यहाँ यस्तो हिरोहरू बसिरहेको छ होइन खोला। जस यहाँ चाहिँ आज चाहिँ मौसम एकदम चिसो चिसो छ। ठिकै छ, के छ त नि आन्सर अनि खबर
गुड ब्रो।
पिकनिक खाना चाहिँ दामी हुँदो रहेछ यहाँ आउनु है।
सो साथीहरू, मैले चाहिँ अब खास घर फर्किने भनेको, तर साथीले चाहिँ यता खोलातिर जाऊँ भनेर चाहिँ हामी यता खोलाको साइड साइडमा यसो साइक्लिङ गर्न जान लाग्यो है, किनकि त्यता साइक्लिङ ट्र्याक जस्तै रहेछ कि सबै हल्का गद्राङ गुद्रुङ टाइपको, अनि यसो त्यहाँ पनि यसो साइक्लिङ हानिदिउँ भनेर चाहिँ यसो जान लाग्यो है। सो के कस्तो हुन्छ हेरौँ है त। जस यस्तो ठाउँमा पनि साइक्लिङ गर्न चाहिँ मजै हुन्छ है, न अगाडिबाट के आउला भन्ने डर, न पछाडिबाट के आएर हान्ला भन्ने डर है। सो यता चाहिँ एकदम दामी छ है साइक्लिङ गर्नलाई। जस अलि टाढा पऱ्यो, घरभन्दा टाढा पऱ्यो, अब नजिक नजिक भएको भए जस रेगुलर जस्तै आइन्थ्यो के अरे, तर अलिकति टाढा पऱ्यो, अब रेगुलर आउन पनि सकिन्न नि त। अब एउटै ठाउँमा पनि कति आउने त नि, अब रेगुलर आउनलाई नजिक भए पो अब गइराखिन्थ्यो होइन त नि। अब भ्लग बनाउने भएपछि अब अलिकति नयाँ नयाँ ठाउँमा पनि जानै पऱ्यो। अब अफ क्यामेरा त जति आए पनि भयो होइन, अब भ्लग बनाउने भएपछि चाहिँ अब नयाँ नयाँ ठाउँमा पनि जानु पऱ्यो नि त। अब एउटै ठाउँमा कति जाने, एउटै ठाउँमा जति भिडियो बनायो बोरिङ हुँदै जान्छ नि त। सो अहिले चाहिँ हेर्दै गर्नु है त।
ल अहिले चाहिँ हामी खोलाको छेउछेउबाट हामी हिँड्दैछौँ होइन। अब धेरै उता जान सकिन्न किनकि अब यस्तो बिचबाट खोला छ नि त। सो हामी चाहिँ यहाँबाट रोड निस्किने रहेछ, यहाँबाट चाहिँ हामी रोडतिर निस्किन्छौँ अनि यहाँबाट सिधै घरतिर लाग्छौँ होला अब है। सो भिडियोलाई चाहिँ इन्जोय गर्नु होला र कन्टिन्यू गर्नु होला त। मेरो पछाडि चाहिँ हाम्रो शेखावत पछि लागिराखेका छन्, म चाहिँ लाल चन्दन लिएर भागिरहेको छु है गाइज। म चाहिँ लाल चन्दन लिएर भागिरहेको छु। मेरो पछाडि इन्सपेक्टर शेखावत पछि लाएर तनाव छ, भाग्न पर्यो है गाइज।
ल साथीहरू, खोला सोला पार गरेर आइयो, एकछिन साइक्लिङ नि गरियो, शरीर पनि हल्का तातियो, रमाइलो भयो है। अनि भ्लग चाहिँ यता यति समय हुन्छ होला है। अब अगाडि जुन बाटो आएको त्यही बाटो बनाउँदाखेरि रमाइलो पनि हुन्न नि त, हजुरहरूलाई पनि बोरिङ, मलाई पनि बोरिङ, जुन बाटो आएको त्यही बाटो फेरि देखाउँ है। सो आजको लागि यति नै हुन्छ होला है। अनि च्यानलमा जो पनि नयाँ हुनुहुन्छ प्लिज च्यानललाई लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, हल्का सपोर्ट देखाइदिनु होला है। अनि आजको लागि यति नै, हस्त, जय नेपाल।